अब अनेस्ट आन्सर दिन्छु है। एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो।
मैले कति भनेर थिएँ त्यसरी गाई नगर भनेर हुन्छ नि, यस्तै क्वेसनहरू आउँछ कति भने मैले तँलाई। ओ तपाईँ मैले पनि त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
Exactly, this is what I was talking about.
त्यो अधिकार छैन होला मेरो विचार, नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
Thank you for the question दाइ, thank you, thank you very much. र त मैले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक अट्याचमेन्ट लाग्छ फर्स्ट अफ अल, किनभने आफ्नोभन्दा नजिक मान्छेलाई नै म त भनेर बोलाउँछु।
होइन, घरमा भन्न पाइयो, नेसनल टेलिभिजन हो नि त यो।
सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो, एउटा एक्सन प्याक सो होइन, कहिले पनि कसलाई एक्सन गर्दाखेरि हजुरले यो गर्नुहोस् त भनेर बुझ्नुभयो कि भएन मैले? जस्तै सबैको आफ्नो स्टाइल र आफ्नो प्याटर्न हुन्छ, म सबैलाई रेस्पेक्ट गर्छु, तर यो चाहिँ मेरो वे अफ प्याटर्न हो, किनभने मैले कहिले पनि कसैलाई निचा देखाएर त भनेर त सानो भनेर कहिले पनि मैले हेपेर बोल्दिनँ। अब माइट बी अरूले तपाईँ हजुर भन्नुहुन्छ होला, तर मेरो वे अफ स्टाइल चाहिँ म त भनेर नै माया गर्ने मान्छेलाई चाहिँ म एकदमै त, अरू नजिकको मान्छेलाई म एकदमै त भन्ने चाहिँ मेरो बानी छ।
र यसपालि I'm back. अब आरएमओ के अरे म अर्को होस्टको चाहिँ कुरा गर्न चाहन्न। र यसपालि जुन चाहिँ हिसाबबाट म अहिले ब्याक भएँ, अघि पनि मैले कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु, हिमालय रोडिज मेरो लागि एउटा सो मात्र होइन, यो it's more than that, it's beyond. र त्यसले गर्दा उहाँहरूले मलाई फेरि अप्रोच गर्नुभयो हिमालय टेलिभिजनले, अनि मैले सोचेँ, अनि पछि हाम्रो बिच फेरि कुराकानी भयो, कसरी हामी अगाडि बढ्ने भन्ने कुराकानी भयो, अनि यो सब कुराहरू गरेर हामीले निर्णय गऱ्यौँ कि ल ओके रेमनजी तपाईँलाई हामी यसरी लिएर आउँछौँ भनेर।
धन्यवाद दिन चाहन्छु। अनि अब रोडिजको अब के छ नयाँ भन्दाखेरि पनि तपाईँहरूले देखिहाल्नुभयो ग्लिम्सेसहरू योपालिको सिजनको। त्यो सब फर्मेट त्यही हो नि हो, एज युजुअल पहिलादेखि नै सिजन 1 के अरे 3देखि जुन फर्मेट चेन्ज भएको छ हाम्रो 3, 4, 5, 6 फर्मेट त सेम त्यही नै हो, बट स्टिल नयाँ पार्टिसिपेन्टहरूको नयाँ जोस, नयाँ जागर, प्लस हाम्रो ग्याङ लिडरहरूको आफ्नै तरिकाको उहाँहरूको गेम प्ले मात्र नभइकन नि योपाल हाम्रो पार्टिसिपेन्टहरू पनि एकदमै एकदमै राम्रो पार्टिसिपेन्टहरू आउनुभएको छ। उहाँहरूको गेम प्लेदेखि लिएर फेरि रेमनको ट्विस्टहरू, सो धेरै मसलाहरू पनि छ योपालको सिजनमा। सो हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट, एज अ रोडिजको टिमबाट हामीले हाम्रो साइडबाट गर्ने मेहनतहरू हामीले गरिसकेका छौँ र सबै छायाङ्कन पनि भइसकेको छ। अब हाम्रो असोज 14 गतेदेखि प्रोग्राम आइरहेको छ। सो अब आइसकेपछि हेरिसकेपछिको प्रतिक्रियाहरू अब दर्शकले मन पराउने मन नपराउने उहाँहरूको हो नि त। हाम्रो साइडबाट त हामीले we have given our best and we have tried different होस् अघिल्लो सिजनभन्दा पनि भन्ने हिसाबको हाम्रो कोसिस चाहिँ छ। तर अब let's see.
Expect the unexpected. यो चाहिँ हाम्रो रोडिजको एउटा ट्याग लाइनै हो होइन। We always say this to our contestant, even our gang leaders, किनभने जहिले पनि सकमा सक एभ्री स्टेपमा भेट्नुहुन्छ उहाँहरूले, ल यस्तो सोचेकै थिएन टाइपको। यसपालि पनि टन्नै ट्विस्ट भेट्यो नि होइन अनुप? How was it?
भेट्यो।
भेट्यो। So how was it for you? You been there Himalaya Roadies season 3 देखि होइन, Fourth season you already like done it.
हजुर। हजुर।
Overall experience हल्का अब हाम्रो यहाँ उपस्थित हुनुभएको सञ्चारकर्मीहरूलाई सुनाइदिनुहोस्, अनि प्लस अब सिजन 6मा what should they expect, and plus तपाईँको आफ्नो experience.
Oh well, म सिजन 3देखि छु, यो मेरो फोर्थ एसोसिएसन भएको छु हिमालयन रोडिजसँग र thank you very much. म हिमालयन टिभीलाई thank you भन्न चाहन्छु। र भन्नुपर्दाखेरि जहिले पनि अघिदेखि नै भन्यो नि, एउटा ट्याग लाइन छ एक्सपेक्ट the unexpected भन्छन्, जुन चाहिँ एभ्री सिजन 3देखिको अहिले 6सम्म आएको छ। कुनै पनि चिज मिल्दैन क्या, जहिले पनि हामीलाई ट्विस्ट एन्ड टर्नहरू अलिक धेरै हुन्छ, हार्डवर्क धेरै हुन्छ, माइन्ड गेम बेसी हुन्छ। सो जहाँबाट हामी सोच्छौँ सकिन्छ, त्यहाँबाट चाहिँ रोडिजले सोच्न सुरु गर्छ क्या, and that's what the Roadies about जस्तो लाग्छ मलाई चाहिँ। सो यस, योपालि पनि एकदमै धेरै ट्विस्ट एन्ड टर्न्स, एकदम एन्टरटेनिङ, टास्कहरू पनि एकदम राम्रो स्केच गरेको छ। So looking forward and best wishes to all the Roadies team भन्छु म चाहिँ। लुकिङ फरवर्ड, म पनि मोर एक्साइटेड छु यो सोको लागि।
Yeah, we all are excited very much. About season 6 and welcome to the jungle. Whole theme, jungle theme छ, and plus we try to put like the elements of jungle as well in each and every of our task. How हाम्रो कन्टेस्टेन्टको अघि सिमोस दाले पनि भन्नुभयो, जस्तो खालको कन्टेस्टेन्टहरू योपालि भेटेको छौँ हामीले, पहिलाको पनि राम्रो राम्रो नै थियो, तर यसपालि पनि अझ बेटर हामीले चाहिँ निकाल्न सकेका छौँ कि भन्ने हामीलाई चाहिँ फिल भएको छ। अब तपाईँहरूले त्यसलाई जज गर्नुहुन्छ अफकोर्स यो सबै रिलिज भइसकेपछि। गोविन्दजी, अब मोनिटरी साइडलाई, मोनिटरी फ्याक्टलाई चाहिँ, यो फ्याक्टरलाई चाहिँ साइड राखेर कुरा गर्ने हो भने चाहिँ हाम्रो यो एउटा चाहिँ एनर्जी जुन दिएको छौँ हामीले, त्यो मनदेखि दिएको एनर्जी हो क्या। It's not just like come go there and do a show, एउटा सकाइदिउँ चाँडै भन्ने खालको होइन, यो मनदेखि राम्रो गर्नुपर्छ। अनि अहिले तपाईँले पनि भन्नुभयो, the message that we trying to give is to the youth, to the young generation that to believe in themself, आफूमा विश्वास गर्नु पर्यो अनि कन्फिडेन्स लेभललाई हामीले बढाउने प्रयास गर्ने हो हाम्रो कार्यक्रम मार्फत। कुनै पनि रियालिटी सो, कुनै पनि स्टेज सोजले चाहिँ मलाई त्यही नै लाग्छ कि जुन जुन पार्टिसिपेन्ट हुन्छ उनीहरूलाई चाहिँ एउटा कन्फिडेन्स बुस्टरको रूपमा काम गर्छ। अनि हिमालय रोडिज चाहिँ अर्को त्यस्तै खालको अर्को लेभलको चाहिँ रियालिटी सो हो होइन। अनि यहाँ आएर चुप लाएर बसेर काम छैन, you have to speak up, you have to mingle around with people and you have to perform or else they will kick you out. अब जुन चाहिँ लाइफमा पनि त्यही त हो नि, तपाईँले राम्रो पर्फर्म गर्नु भएन, तपाईँले राम्ररी अरूसँग यसो अलिकति च्यानल मिलाउनु भएन भने टिक्न गाह्रो छ नि त होइन। सो यही कुरा रोडिजले पनि देखाइरहेछ। अनि सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ के लाग्छ भन्दाखेरि सिजन 1देखि अहिलेसम्म आउँदाखेरि जुन चाहिँ हिसाबबाट अहिलेको जेनेरेसनमा यो फिजिकल फिटनेसको एउटा भावना जागेको छ नि, I still remember हाम्रो सिजन 1मा समन श्रेष्ठ कलिस्थेनिक्स लाई रिप्रेजेन्ट गर्न आएको थियो। त्यो बेलामा मलाई आफैलाई थाहा थिएन कलिस्थेनिक्स भनेको के हो भनेर, र अहिलेको टाइममा हेर्छु like there are so many young people into it. अनि सानो एउटा यो हिमालय रोडिजले पनि एउटा रोल चाहिँ खेलेको जस्तो लाग्छ कि हुन्छ नि, मान्छेलाई अब कुलतमा फस्नुभन्दा this is better होइन, this will make your life अलिकति फिजिकल फिटनेसमा पनि, and I believe like it's very true होइन, यो चाहिँ मैले फिलै गरेको कुरा। सो ओभरअल भन्दाखेरि गर्व लाग्छ जहाँसम्म हामीले एउटा सन्देश दिन खोजेका छौँ युवाहरूलाई, अनि प्लस एउटा सोसाइटीलाई एउटा सानो योगदान पनि रहेको छ जस्तो लाग्छ। हिमालय रोडिजले केही न केही गरिरहेको छ, सो त्यो फिल आउँदाखेरि चाहिँ एकदमै खुसी खुसी लाग्छ। र अब coming back to Himalaya Roadies season 6, season 5मा थिएन due to some reasons, but I am back and it's always been my एउटा, it's always been like my show, it's my show, it is my show. So yeah, I just love to be back. खुसी लाग्यो धेरै नै। अनि जुन हिसाबबाट हामीले एज अ टिम काम गऱ्यौँ र अघि भने जस्तै अर्को लेभलमा हामीले पुऱ्याउने यसलाई भरपुर प्रयास गरेका छौँ। अब दर्शकहरूले मन पराइदिनुहुन्छ होला, तपाईँहरूले मन पराइदिनुहुन्छ होला। यदि यो सफल भयो भने हाम्रो सिजन 7को लागि अझ हौसला प्रदान हुनेछ र अझ राम्रो गर्ने हामी सबैले भरपुर कोसिस गर्नेछौँ।
अब क्वेसन सोध्न पाइने हो?
हजुर,
म अलि सानै छु, फेरि यसरी आफै उछलिनुपर्छ है, म बसेरै सोधिरहेको छु। अघिदेखि मैले चाहिँ के सुनिरहेको छु भने युवाहरू युवाहरू युवाहरूको कन्फिडेन्सको लागि, युवाहरूलाई प्रमोट गर्नको लागि भनेर भनिरहनु भएको छ अघिदेखिबाट। कुन युवालाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ, कुन युवालाई चाहिँ कन्फिडेन्स दिँदै हुनुहुन्छ? किनभने जो जो पनि कहीँ अडिसनमा जानुभयो भने कन्फिडेन्स कम भएको मान्छे नै विशेष गरी चाहिँ अडिसनबाट आउट भएको हामीले नै देखिरहेका छौँ, होइन? अनि अर्को कन्फिडेन्सको कुरा गर्नुभयो नि, होइन, त्यहाँ बसेर हुन्छ नि केही तपाईँहरूले दिनुभएको कुनै पनि केही पनि काम पुरा गरेन भने गाली दिनु is confidence, confidence बढिन्छ हो गाली दियो भने चाहिँ के के हो त्यो चाहिँ मलाई बुझ्न मन लागेको कुरा।
भेरी गुड क्वेसन भनेर म भन्छु। एनिवे, तपाईँको प्रश्न ठिक छ होइन। अब कुनै पनि ठाउँमा जाँदाखेरि कन्फिडेन्स बिल्डअप कसरी हुन्छ भन्नुहोस् त? तपाईँले यदि कुनै पनि प्रोग्राम, कुनै स्टेज सोज, कुनै ठाउँमा जाँदाखेरि जानुहुन्छ अरे, ल सिङ्गिङ कम्पिटिसनमा जानुहुन्छ अरे होइन, एउटा कन्फिडेन्सको साथमा आउनुहुन्छ, तर उहाँले राम्रो गाउनु भएन, अभियसली सिलेक्ट हुनुहुन्न होइन। तर उहाँलाई हौसला के हुन्छ, तिमी राम्रो गाऊ, राम्रो गर, अनि त्यसपछि आऊ, यो ढोका खुल्ला छ। त्यसरी गर्ने हो भने त कुन चाहिँ युवा भन्नुभयो तपाईँले होइन। सो अब ती युवाहरू जो चाहिँ हुन्छ नि, जसमा चाहिँ त्यो सङ्कुचित भएर बस्ने खालको व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई चाहिँ बाहिर आउनुपर्छ भन्ने एउटा सन्देश चाहिँ हामीले दिन खोजेका हौँ। अब PI round public obviously सयौँ कन्टेस्टेन्टहरू आउँछ र हामीलाई पनि हाम्रो हात पनि बाँधेको छ, किन जम्मा हामीले 17जनालाई मात्र 16जनालाई मात्र हामीले चाहिँ हाम्रो यात्रामा लान सक्छौँ होइन, हाम्रो कार्यक्रमको फर्मेट रहेको छ। तर जुन चाहिँ हाम्रो पिआई राउन्डमा आउनुहुन्छ, मैले देखेको छु उहाँ जब आएर बोल्नुहुन्छ, बोल्दाखेरि उहाँको त्यो नर्भसनेस सबै कुराहरू र राइट आफ्टर that select भए पनि नभए पनि जब उहाँहरू बाहिर निस्कनुहुन्छ उहाँहरू डिफ्रेन्ट व्यक्ति भएर आउनुहुन्छ। त्यो मैले आफ्नै आँखाले देखेको छु यो सिजन 6सम्म। र कतिपय सेलेक्ट नभएका कन्टेस्टेन्टहरूसँग मेरो कन्ट्याक्ट अझ पनि छ होइन, उहाँहरूले अझ पनि मसँग कुरा गर्नुहुन्छ, दाइ त्यो एउटा पिआई राउन्डमा मात्र आएर पनि मलाई चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ र त्यसबाट मेरो लाइफको अलिकति बाटो चाहिँ चेन्ज चाहिँ भयो। अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ खुसीको कुरा जस्तो लाग्छ। This is what we are trying to do. अब हेर्ने मान्छेहरूलाई पनि, दर्शकहरूलाई पनि, जो चाहिँ त्यहीँ नआएको, कसले पनि आएको सबै हुन्छ नि, ए यो त मैले पनि गर्न सक्छु, यसो त मैले पनि गर्न सक्छु भन्ने खालको भावना सबैमा हुन्छ नि। अब उहाँहरूको कथाहरू हुन्छ, स्टोरीहरू हुन्छ हाम्रो कन्टेस्टेन्टहरूको, उहाँहरूको स्टोरी सुनेर कतिजना इन्सपायर्ड हुनु भएको छ। That's a fact. र यसपालि पनि यो सिजनमा पनि यस्तै खालको विभिन्न खालको स्टोरीहरू हामीले भेटेका छौँ हाम्रो यो पर्सनल इन्टरभ्यू राउन्डमा। र सबैजना सेलेक्ट हुनैपर्छ भन्ने नेसेसरी पनि छैन। पार्टिसिपेसन is a must भन्छु म चाहिँ। यो सेलेक्ट हुनु आफ्नो ठाउँको कुरा हो। अब तर कुनै पनि कुरामा तपाईँ सहभागिता जनाउनुहुन्छ भने त्यसले तपाईँलाई आत्मविश्वास बढाउने काम आफै गर्छ जस्तो लाग्छ मलाई। I think मैले तपाईँको कुराको एन्सर दिएँ जस्तो लाग्यो मलाई।
हरूले कन्फिडेन्स चाहिँ कहाँ गएर युज गरिरहेको छ त, केमा युज भइरहेको छ त्यो युवाहरूको कन्फिडेन्स? जस्तै योभन्दा अगाडिको विनरहरू, जस्तै सिजन 5, सिजन 4, सिजन 3को विनरहरूले चाहिँ के गरिरहेको छ अहिलेसम्म? हिमालयन रोडिजपछि के गरिरहेको छ, कहाँ छन्? रियालिटी सो जितिसकेपछि चाहिँ केही न केहीमा इन्भल्भ भइरहेको हुन्छ होइन, तर हिमालयन रोडिजको कन्टेस्टेन्टहरू, विनरहरू चाहिँ कहाँ छन् त, के गर्दैछन्?
अब के अरे त्यस्तै कुरा गर्ने हो भने होइन, त्यहाँ like hundreds of reality shows होइन, अल ओभर the world, अझै थाउजन्ड्सै होला अल ओभर the world गर्ने हो भने त होइन। तर अब सबैजनालाई चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भन्ने त्यो जरुरी छ जस्तो लाग्दैन मलाई। र एउटा कुरा चाहिँ के भन्छु भन्नाले it's all about consistency भन्छ नि होइन, यो कुरा तपाईँहरूले पनि राम्ररी बुझ्नु भएको छ। अझ आजकलको यो सोसियल मिडियामा त यो त एउटा थेगो नै भइरहेको छ। अब तपाईँले इन्स्टाग्राममा एउटा मात्र पिक्चर हालेर तपाईँको फलोवर्स बढ्छ भन्ने होइन नि त, तपाईँले त केही न केही गरिराख्नु पऱ्यो नि। सो रोडिज अरू रियालिटी सोज जस्तै एउटा प्लेटफर्म दिने ठाउँ हो। यहाँबाट चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म हामीले दिन्छौँ र त्यो प्लेटफर्मलाई पछि गएर उहाँले कसरी युज गर्नुहुन्छ त्यो it's all up to them. र कुरै गर्नु पर्दाखेरि सिजन 1को हाम्रो विनर हुनुहुन्थ्यो समन श्रेष्ठ। सिजन 4सम्म उहाँ एज अ ग्याङ लिडरको रूपमा हामीसँग आबद्ध हुनुहुन्थ्यो, राइट? त्यो पनि एउटा अचिभमेन्टै हो। र उहाँ आफ्नो पर्सनल लाइफमा एडभेन्चर स्पोर्ट्समा उहाँ आफ्नै हिसाबबाट उहाँले एउटा कीर्तिमानहरू कायम गर्दै हुनुहुन्छ। र त्यसै गरी अर्को हाम्रो सिजन 3को विनर हाम्रो सुजन सुवेदी हुनुहुन्छ। उहाँ हामीसँग एज अ टिम क्रु मेम्बरको रूपमा आबद्ध हुनुहुन्थ्यो हाम्रो सिजन 5, सिजन 4देखि नै। सिजन 4मा चाहिँ बिचबाट जोइन हुनुभयो, तर उहाँ त्यो बेलादेखि नै आबद्ध हुनुहुन्थ्यो। त्यो उहाँको इन्ट्रेस्टको कुरा थियो। अब अस्ति भर्खर एकजनाले मलाई भने पनि थियो, ए भनेपछि रोडिज हुनेले त यहीँ आएर काम गर्ने रहेछ नि। अनि त्यो चाहिँ मलाई गलत भन्छु, त्यो चोइस हो उसको। सो मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो कुन बाटो जाने। ल म यहाँसम्म आएँ, मैले कन्फिडेन्स बिल्डअप गरेँ, तर म अब यो लेभलमा जान्छु, म यो गर्छु। अब हामीले त एउटा बाटो देखाइदिने हो, सधैँ डोराएर त हिँडाउन सक्दैनौँ होइन। अब मलाई चाहिँ त्यो लाग्छ। सिमोसलाई के एड गर्न चाहनुहुन्छ तपाईँ?
म एउटै कुरा एड गर्न चाहन्छु यसमा होइन।
तिमी तपाईँ छ कि छैन? नम्बर 1। नम्बर 2, हामी कहाँ सिनेमामा पनि सेन्सर गरिन्छ आजकल। तपाईँहरू कहाँ सेन्सर गर्ने बानी छ कि छैन? यो नेसनल टेलिभिजन हो। तपाईँको प्रोमोमा देखिरहेको छु गाली छ। मेरो छोराले तपाईँसँग साहस सँगसँगै गाली पनि सिक्ने हो। तपाईँहरू समाज सुधार्न कतिको जिम्मेवार हुन्छ? एउटा नेसनल टेलिभिजन, एउटा तपाईँहरू अनलाइन चलाउने मिडिया पनि हो। के यस्तै शब्दहरू हामी प्रयोग गर्छौँ? भावी पुस्तालाई हामी साहस सँगसँगै गाली पनि सिकाउँछौँ अथवा यो सेन्सर तपाईँहरू गर्ने कि नगर्ने? नम्बर 2। तेस्रो, रगतहरू जुन देखाइएको छ, त्यसले समाजलाई हिंसक पनि बनाउँछ। सेल्फ सेन्सरसिप कहिलेदेखि हुन्छ तपाईँहरूकोमा? तेस्रो मेरो चौथो, सुरज सिंहजी यसपालि हराउनु भएर चेन्ज हुनुभएको छ होस्ट, यो कारण के हो? यी पाँचवटा क्वेसनको मैले एन्सर चाहेँ। Thank you.
मैले कति भनेको थिएँ त्यसरी गाई नगर भनेर हुन्छ नि, यस्तै क्वेसनहरू आउँछ कति भने मैले तँलाई। ओ तपाईँ मैले पनि त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
होइन, त्यो अधिकार छैन होला मेरो विचार।
Exactly, this is what I was talking about.
नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
Thank you for the question दाइ, thank you, thank you very much. र त मैले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक अट्याचमेन्ट लाग्छ फर्स्ट अफ अल, किनभने आफ्नोभन्दा नजिक मान्छेलाई नै म त भनेर बोलाउँछु।
होइन, घरमा भन्न पाइयो, नेसनल टेलिभिजन हो नि त यो।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो, एउटा एक्सन प्याक सो होइन, कहिले पनि कसलाई एक्सन गर्दा हजुरले यो गर्नुहोस् त भनेर बुझ्नुभयो कि भएन मैले? जस्तै सबैको आफ्नो स्टाइल र आफ्नो प्याटर्न हुन्छ, म सबैलाई रेस्पेक्ट गर्छु, तर यो चाहिँ मेरो वे अफ प्याटर्न हो। किनभने मैले कहिले पनि कसैलाई निचा देखाएर तँ भनेर अर तँ सानो भनेर कहिले पनि मैले हेपेर बोल्दिनँ। अब माइट बी अरूले तपाईँ हजुर भन्नुहुन्छ होला, तर मेरो वे अफ स्टाइल चाहिँ म तँ भनेर नै माया गर्ने मान्छेलाई चाहिँ म एकदमै तँ, अरू नजिकको मान्छेलाई म एकदमै तँ भन्ने चाहिँ मेरो बानी छ, बिसाइड्स आफूभन्दा सिनियर मान्छेलाई। सो अब आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो डिलिङ गर्ने स्टाइल हुन्छ कन्टेस्टेन्टहरूसँग। मेरो विचारमा कन्टेस्टेन्टहरूलाई कसैसँगलाई पनि यसमा प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा मैले जहिले पनि उहाँहरूलाई सोधिरहेको हुन्छु, यदि तिमीलाई यो चिजलाई के अरे मन पर्दैन भने भन्नुहोस्, म तपाईँ नै भनेर तपाईँलाई आदर गर्छु। किनभने एउटा त्यो ग्याङ लिडरको पदमा बसेपछि धेरै प्रेसर, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, किनभने टास्कको छुट्टै हुन्छ, कन्टेस्टेन्टको छुट्टै हुन्छ, टिमको छुट्टै हुन्छ। कहिलेकाहीँ त्यो दुई चार पैसा तलमाथि हुन्छ, किन भन्दाखेरि घरमा पनि कहिले कहिले बाउ आमाले गर्दाखेरि तँ नै भनेर भन्छ। सो त्यति मात्रै हो। एज अ गार्डियन्स मैले चाहिँ मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्छु, किन भन्दा योभन्दा अगाडि लौरेको छुट्टै स्टाइल हुन्छ उहाँको कन्टेस्टेन्टलाई कन्ट्रोल गर्नको लागि, प्रियङ्काको छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ। सो सबैको आफ्नो स्टाइल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब तँ भनिस् अरू युथलाई तैँले नराम्रो चिज तैँले के अरे फैलाइस् भन्नुभन्दा पनि एउटा नजिकको एउटा फ्यामिली, एउटा मभन्दा जुनियर हो, त गलत छस् भने त गलत छस् भन्ने मात्रै हो। म सबैलाई त्यति नै रेस्पेक्ट गर्छु, चाहे मभन्दा सानो होस् चाहे मभन्दा ठुलो होस्, किनभने हजुरले मलाई पर्सनली पनि चिन्नुहुन्छ, मैले हजुरलाई अहिलेसम्म कहिले पनि तँ भनेको छैन, म हजुर भनेर बोल्छु, त्यो हजुरलाई राम्रोसँग थाहा छ। सो त्यो एउटा क्यारेक्टर पनि हो। सो त्यही नै हो। Thank you very much.
हामीहरू इक्वली रेस्पोन्सिबल छौँ, हामी रेस्पोन्सिबिलिटी लिन चाहन्छु म चाहिँ। अरू के थियो तपाईँको टेलिभिजनको बारेमा तपाईँको question?
होइन, गाली चिन्ह आउँछ, त्यसमा चाहिँ बिप लगाइएको छैन पहिला पनि र सेन्सरहरू छैन, त्यो चाहिँ भनेको।
No need to worry, त्यो कुराहरू टेक केयर हुन्छ हजुर। हामीहरूको त्यो सेन्सरसिपबाट पास भएर मात्रै यो कुराहरू अन एयरमा जाने भएको भएर नै हुन्छ।
यो अहिलेको गाली चाहिँ
अनेर भएको छ र यो त हामीले यताको हाम्रो ग्लिम्सहरू मात्रै देखाइरहेको छौँ। जब यो टेलिभिजनमा जान्छ अथवा कुनै पनि सोसियल मिडियामा जान्छ त्यसको हितमा त्यसको दायरामा बसेर हामीले काम गर्छौँ। र प्लस अर्को तपाईँहरूले थाहा हुनुपर्ने कुरा तपाईँहरूलाई के भन्दाखेरि हाम्रो this is franchise सोज हो होइन। सो फ्रेन्चाइजको एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकललाई हामीले फलो गर्नुपर्ने हुन्छ। सो त्यो वेको हिसाबबाट त्यो सबै चिजलाई फलो गरेर टेलिभिजनको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर र जुन पनि सोसियल मिडियामा हामीले यो कन्टेन्टहरू राख्छौँ उहाँहरूको सबै रुल्सहरू फलो गरेर नै हामीले राख्छौँ। यो चाहिँ अहिले चाहिँ कस्तो भन्छ, this the glimpse, just the glimpse, यो अनेर भएको छैन होइन। सो तपाईँहरूलाई यो देखाउनु किन हामीले त्यो नत्र हामीले यो सँगसँगै हामीले टेलिभिजनमा पनि अनेर गरिसक्थ्यौँ होला। हामीलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू जुन नियममा बसेर हामीले बाँधिएका छौँ, हामी पनि बाँधिएका छौँ। किनभने टेलिभिजन पनि एकदम रेस्पोन्सिबल छ। जस्तै ब्लडका कुराहरू आए, जस्तै गाली गलोजका कुराहरू आए, पहिला अघिल्लो अघिल्लो सोजमा पनि टेलिभिजनमा आउँदाखेरि चाहिँ बिपमा जान्छ र युट्युबमा केही हदसम्म जुन जतिसम्म चाहिँ पच्नेवाला चिजहरूलाई हामीले अनेर गरेका हुन्छौँ। सो त्यो कुराहरू चाहिँ हामीले टेक केयर गरि नै रहेका छौँ र तपाईँको जुन सल्लाह सुझावलाई हामीले मानेर अझ त्यो कुरालाई अझै हामी ध्यान दिएर अझै पनि राम्रो गर्ने प्रयास गर्दछौँ। Thank you.
Thank you.
के थियो होला?
होस्ट चेन्ज भएको।
ए होस्ट चेन्ज भएको, यो पनि अब होस्ट चेन्ज भन्ने कुरा त आएन।
पहिला मै भन्छु यसको, अनि त्यसपछि आएर रेमनजीले भन्नुहुन्छ है त। मेन कुरा होस्ट चेन्जको कुरा त्यस्तो केही पनि थिएन। हाम्रो सिजन 5मा चाहिँ हाम्रो के थियो भने पावर अफ 5 थियो। सो पावर अफ 5 हुँदाखेरि चाहिँ हामीले ग्याङ लिडरहरू, ग्याङ मेम्बरहरू, के अरे ग्याङ लिडर नै हामीले पाँचवटा टिम बनाएर जाने हाम्रो प्लानिङ थियो। त्यही वेको हिसाबबाट हामीले प्लानिङ गरेका थियौँ र त्यो प्लानिङ गर्दाखेरि अर्को एकजना हाम्रो एड हुने हिसाबबाट हामीले एड गरेका थियौँ। तर गर्दाखेरि त्यसपछि आइसकेपछि अब टाइमको कुराले गर्दाखेरि अब रेमनको पनि भर्खर भर्खर उहाँको के अरे बाँधिनु भएको थियो बिहेमा होइन, त्यो सबै चिजहरूको हिसाबको कारणले गर्दाखेरि हामीले पाँचैवटा उहाँलाई पनि समावेश गर्ने प्रयास नै गरेका थियौँ। तर त्यो फेरि हाम्रो अरू सबै प्रेसरहरू हुन्छ नि त, स्पोन्सरको प्रेसरदेखि लिएर आएर टाइम जुन हरेक वर्ष हामीले एउटै टाइममा हामीले अनएयर गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि समावेश हुन नसकेको मात्र हो। त्यस्तो खालको भएको भए त अहिले यहाँ आउनुहुन्थेन त सिजन 6मा होइन। त्यो ग्याप उहाँलाई खास हामीले हनीमुन पिरियड दिएको जस्तो सम्झिनुहोस् न। ल कुरा गर्नुहोस्।
जहाँसम्म।
होइन, अनि उहाँले भन्नुभएको पनि एकदमै सत्य नै हो। अब म अरू कुरामा पनि धेरै कुरामा इन्भल्भ थिएँ, छु पनि अहिले पनि। र त्यो बेलामा हो, यो समयको कुराहरू, परिस्थितिको कुराहरू, terms and conditions, lot of other things अलि म्याच भएन भनौँ। अनि त्यो बेलामा मौका जुरे नै भन्छु म, होइन। र यसपालि I'm back. अब I don't know, के अरे म अर्को होस्टको चाहिँ कुरा गर्न चाहन्न। र यसपालि जुन चाहिँ हिसाबबाट म अहिले ब्याक भएँ, अघि पनि मैले कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु, हिमालय रोडिज मेरो लागि एउटा सो मात्र होइन, यो it's more than that, it's beyond. र त्यसले गर्दा उहाँहरूले मलाई फेरि अप्रोच गर्नुभयो हिमाल टेलिभिजनले, अनि मैले सोचेँ, अनि पछि हाम्रो बिच फेरि कुराकानी भयो, कसरी हामी अगाडि बढ्ने भन्ने कुराकानी भयो। अनि यो सब कुराहरू गरेर हामीले निर्णय गऱ्यौँ कि ल ओके रेमनजी, तपाईँलाई हामी यसरी लिएर आउँछौँ भनेर। अनि वान थिङ अभियसली दर्शकहरूको जुन चाहिँ माया मैले पनि अब हिमालय रोडिज पाएँ, त्यो चाहिँ एकदमै ओभरवेल्मिङ नै छ। मैले फिफ्थ सिजनमा पनि धेरैले मलाई मेसेज गरे, तपाईँले किन नगर्नु भएको, तपाईँले नगरेपछि मैले हेर्न छोडेँ भन्ने पनि थिएँ। र अब अहिले जुन चाहिँ हिसाबबाट उहाँहरूले एउटा सर्वे गर्नुभएको थियो, त्यसमा पनि थुप्रै कुराहरूमा चाहिँ अब मेरो नाम अब आएको थियो। सो यो सबै देख्दाखेरि I got very emotional as well, and so I thought like okay, so I should come back and I should do this and I should take this to another level. So कुरा चाहिँ यही नै हो अहिले मेरो तर्फबाट भन्नुपर्दाखेरि। सो प्रियङ्का।
राम्रो क्वेसन गरेर हामी सबैजना चाहिँ बाहिर नै कुराकानी गर्ने भन्ने कुरा आइरहेको छ सबैजनाबाट है। प्रियङ्काजी, तपाईँ चाहिँ नि अरू प्रोग्रामहरूमा चाहिँ रोडिजकै कारणले गर्दा ढिला आइरहनु भएको हुन्छ, आज रोडिजकै प्रोग्राममा चाहिँ कसरी ढिला आउनुभयो भनेर सोध्नु मन लागेको मलाई।
अब अनेस्ट आन्सर दिन्छु है। एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो कुरा।